नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? म पनि अहिले सन्चै भएर एकदमै घरमा आराम गरिरहेको छु है। धेरै दिन भयो तपाईँहरूसँग भिडियो ल्याउन नसकेको है। आज चाहिँ घरमा मेरो लागि बुढीले स्पेसल बनाउँदैछिन्। हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला है। छोटो मिठो भिडियो बनाइदिइहालौँ भनेर मैले त्यो भिडियो लिएर आउँदैछु। यो भिडियो तपाईँको लागि काम लाग्न पनि सक्छ है त साथीहरू, हेर्दै गर्नुहोला।
ल फाइनल्ली हामीले चाहिँ आज चिकन अचार बनाउने भनेर सबै तयार गरिसकेका छौँ है। थालीमा हाम्रो चिकन छ है, एउटा कचौरामा लसुन, एउटामा निम्बु, एउटामा मेथी र एउटामा सबै यसलाई आवश्यक पर्ने सबै मसलाहरू रेडी बनाएर हामीले पिसेर है रेडी बनाएका छौँ। एकदम स्पेसल, सकेसम्म स्पेसल अचार बनाउने प्रयास गर्नेछौँ है। हेर्नुहोला तपाईँहरू पनि, र तपाईँहरूलाई आवश्यक छ भने हुन्छ भने आवश्यकता अनुसार यसरी अचार बनाउन सक्नुहुन्छ है। मजाले यो अचार बनाइसकेपछि हजुरहरूले 2-3 महिनासम्म ढुक्कले प्याक गरेर राख्न सक्नुहुन्छ, 2-3 महिनासम्म खान सक्नुहुन्छ है त साथीहरू। अब यो सबै थोक तयार भइसकेपछि ग्यासमा कराई लगाउनु होला है। मैले पनि कराई लगाएँ। कराईमा आवश्यकता अनुसार तेल लगाउनु होला है। तोरीको हुन्छ या बजारको, तोरीको भए बेस्ट है त। मैले पनि यसमा आवश्यकता अनुसार तेल लगाएँ। यो तेललाई अलिकति तातो बनाउनु पर्छ है।
ल साथीहरू, यहाँ चाहिँ तेल हाम्रो रेडी भइसकेको छ। अब यसमा चाहिँ थोरै आफ्नो आवश्यकता अनुसार मासु लगाउनु होला है। ल, यसमा आवश्यकता अनुसार हजुरहरूले मासु टक्क लगाएर बोइल गर्नु होला। यसमा बोइल भन्छ फ्राई गर्नु होला होइन। मैले चाहिँ मासु लगाइदिएँ है। ल भयो अहिले त्यतिर। ल यसलाई एकछिन टक्क लगाएर एक साइड चाहिँ फ्राई हुन दिनुहोस् है। अनि एक साइड फ्राई भइसकेपछि अर्को साइड चाहिँ चलाउने हो बिस्तारै, त्यतिखेर चाहिँ चलाउनु हुँदैन यसलाई है। तयार भइसक्यो होइन। यति धेरै रातो भइसकेको छ यो, यति धेरै रातो बनाउनु होला, यसलाई धेरै टाइम लाग्छ। ग्यासमा चाहिँ, आगोमा भने छिटो हुनसक्छ होइन। र यसलाई हामी निकाल्छौँ है त। यसलाई निकाल्छौँ अनि त्यस पछाडि मसलाहरू उ गरेर यसलाई फ्राई गर्ने हो है।
ल साथीहरू, मैले चिकन चाहिँ यसरी निकालेँ है बाहिर। चिकन निकालिसकेपछि यो एकदमै राम्रो भएको छ होइन। तपाईँहरू पनि देख्न सक्नुहुन्छ, यत्तिको राम्रो रातो बनाउनु पर्छ है। अब यो चिकन यता बाहिर निकालिसकेपछि ठ्याक्कै तेललाई अलिकति तातो बनाउनु होला है। ल यो चाहिँ तातो तेलमा अगाडि रेडी बनाएको मसलाहरू चाहिँ यसमा राख्नु होला है। मैले चाहिँ सुरुमा मेथी राखेँ है। ल मेथी यसरी फुलाइसकेपछि त्यसमा लसुन पनि राखेँ मैले है। ल मजाले लसुन फुल्दैछ है साथीहरू। ल साथीहरू, अगाडिको यो लसुन सबै तयार भइसकेपछि यसमा मैले अगाडि तयार गरेको मसला चाहिँ हालेँ है। तपाईँहरू पनि यो मसला राख्नुहोला है आवश्यकता अनुसार। ल यो मसला अब एकछिन एकदमै रातो बनाउनु पर्छ अलिकति है। ल आवश्यकता अनुसारको तपाईँहरूले सबै मसला रेडी बनाएर यसमा मासु राख्न सक्नुहुन्छ है। अगाडि यो मासु अगाडि निकालेको थियौँ हामीले। अब यो मासुलाई टक्क लगाएर यसमा चाहिँ फ्राई गर्नु होला है साथीहरू। ल बन्दैछ साथीहरू है। यसलाई चाहिँ अलिकति फ्राई हुन दिनुहोस्। मासुसँगै यो चिकनसँगै मसला एकदम मिक्स गरेर छोडिदिनु होला एकछिन है त। ल यो मसलासँगै चिकन एकदमै मिक्स भइसक्यो, फ्राई भइसक्यो है। अब यसलाई चाहिँ आवश्यकता अनुसार बनाएर निकाल्नु होला यसलाई है। भाँडोमा मैले एउटा थालीमा हालेँ है त। ल यो सबै मजाले निकाल्छु म थालीमा है। ल साथीहरू, थालीमा मैले टक्क लाएर निकालिसकेँ, एकदमै स्वादिष्ट छ यो है। ल
अब खानु।
एकदमै तपाईँहरू पनि बनाउन सक्नुहुन्छ यो है। मैले चाहिँ एक पिस ट्राई गरेँ है साथीहरू। ल म ट्राई गर्छु है, कतिको टेस्टी छ होइन, इनर्जी छ मेरो बुढीले बनाएको है। एकदम मिठो छ साथीहरू है, एकदम मिठो छ, मिठो होइन। तपाईँहरू पनि यस्तै गरी बनाउन सक्नुहुन्छ है। ल बनाउनु होला, खाने मन छ भने कसैलाई है त।
के बोलेको?
ल बुढीले बनाएको है, बुढीले नै ट्राई टेस्ट गर भनिरहेको छु मैले। ल टेस्ट गर्दा कस्तो छ तिमी पनि गर न गर।
नभन के म खान्न खान्न।
ल खाँदैन अरे है। कस्तो छ बुढी?
एकदम राम्रो छ ल।
ल यसरी चिकन तयार भइसकेपछि, चिकन होइन यसलाई अहिलेसम्म चिकन भनौँ, यसरी तयार भइसकेपछि अब यसलाई टक्क लगाएर यसलाई केमा भन्छ, एउटा भाँडोमा है, तपाईँहरू केमा राख्न चाहनुहुन्छ त्यही भाँडोमा राखेर यो मजाले 2-3 महिनासम्म खान मिल्छ, केही पनि हुँदैन साथीहरू है त। तपाईँहरू पनि ट्राई गर्नुहोस् एकपटक है। केही डिब्बामा हुन्छ या अरू केही भाँडोमा हुन्छ, राखेर 2-3 महिनासम्म मजाले खान सक्नुहुन्छ साथीहरू है त।